2074 सालमा सम्पन्न भएको संसदीय निर्वाचनपछि देशमा राजनैतिक स्थिरता र स्थायित्व हुने आम मानिसको अपेक्षा थियो। राजनैतिक अस्थिरता अन्त्य हुने आशासहित जनताले वाम गठबन्धनलाई 2/3 हाराहारीको मत दिए। तर राजनीतिक दलको अकर्मण्यता र सत्ता स्वार्थका कारण बितेको 5 वर्षमा संसदलाई पङ्गु बनाइयो भने राजनीतिक अस्थिरताले निरन्तरता पायो। बितेको 5 वर्षको अवधिमा संसदलाई जनताका मुद्दा उठाउने भन्दा पनि एकले अर्काको सरकार ढालेर सत्तामा पुग्ने थलो बनाइयो। 5 वर्षको अवधिमा सांसदहरूले जनताका मुद्दा कति सम्बोधन गरे त्यसको समीक्षा पक्कै हुनेछ। तर 265 सदस्यीय सांसद रहने प्रतिनिधि सभाले 3 पटक प्रधानमन्त्री बनायो भने 102 जना मन्त्री सहित 20 जना राज्य मन्त्री बनायो। 2074 साल फागुन 3 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेकपा माओवादी केन्द्रको समर्थनमा मुलुकको प्रधानमन्त्री बने। करिब 2/3 हाराहारीको बहुमत रहेको शक्तिशाली सरकारको नेतृत्व गरेका ओलीले देशलाई राजनीतिक स्थिरताको प्रत्याभूति दिने आम विश्वास विपरीत दुई पटक प्रतिनिधि सभा विघटन गरे। यसबाट देशमा राजनीतिक स्थिरताका साथै आर्थिक विकासको जनचाहना तुहियो। पार्टीभित्रको अन्तर्कलहको शिकार प्रतिनिधि सभा बन्यो। सर्वोच्च अदालतले दुवै पटकको विघटन विरुद्ध फैसला गरेर प्रतिनिधि सभालाई जोगायो। तर पुनर्स्थापित संसदमा एमाले बिना कारण 6 महिनासम्म अवरोध गर्यो। ओलीले सत्तामा टिकिरहन तत्कालीन जसपाको महन्त ठाकुर पक्षका नेताहरूलाई उपप्रधानमन्त्री सहितका मन्त्रालयको जिम्मेवारी समेत दिए। यो सँगै ओली सरकारका विरुद्धमा 5 दलीय गठबन्धनको जन्म भयो। संसदमा प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव समेत राख्न नसक्ने नेपाली काङ्ग्रेसको नेतृत्वमा 2078 साल असार 29 गते नयाँ सरकार बन्यो। देउवा सरकारले पनि जनता मैत्री काम गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। देउवालाई पाँचौं पटक प्रधानमन्त्री बन्दा पनि जनताका मुद्दा उठाउन नसकेको आरोप लागिरहेको छ। जनताका मुद्दा उठाउनु पर्ने ठाउँमा अनावश्यक राजनीतिकरण गरिएकाले संसद पूर्ण रूपमा असफल भएको जानकारहरूको बुझाइ छ।
जनताको आवाजमा त उनीहरू जाँदै गएनन्, आफ्नो आवाजमा गए। जस्तो लामो समयसम्म पुनर्स्थापित भइसकेपछि त्यसमा एमाले असहमति जाहेर गर्यो। विरोधाभास के देखियो भने एमाले भित्रकै पनि कति सहभागी भए, कति विरोध गरेको गरिरहे। अब बजेट जबरजस्ती पारित गर्ने अथवा बजेटमा दुवै दलको मौनता हुने जस्तो खालको त्यो परिदृश्य पनि देखा पर्यो। अर्थात् सेवा सुविधामा उनीहरू काहीँ पनि चुकेनन्। जनताको सेवा सुविधाको प्रश्न आएपछि उनीहरू चाहिँ अल्मलिए र विधेयकको हिसाबले अब नागरिकता ऐन पनि अधुरै रह्यो, हैन? अब लामो समय त्यो अवरुद्ध भयो, दुई पटक त विघटितै भयो। यो हिसाबबाट हेर्ने हो भने त यो प्रतिनिधि सभा त पूर्णतः असफल।
बितेको 5 वर्षमा 10 जना गैर सांसदले मन्त्री बन्ने सौभाग्य पाए। जीवन नै दाउमा राखेर देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको भनेर कहिल्यै नथाक्ने ओली हुन् वा देउवा। संसदीय समीकरण मिलाउन चौतर्फी विरोध हुँदाहुँदै पनि दुवैले गैर सांसदलाई मन्त्री बनाए। एमसीसी र नागरिकता विधेयक जस्ता विषयमा दलहरूले दोहोरो चरित्र देखाए। बितेको 5 वर्षको अवधिमा सांसद र कर्मचारीको सेवा सुविधाका लागि मात्रै 6 अर्ब 34 करोड रुपैयाँ खर्च भएको छ। जनताले तिरेको करबाट खर्च गरेको यो रकमको के अर्थ रह्यो भन्ने प्रश्न यति बेला उठेको छ। 5 वर्षको अवधिमा संसदमा 153 विधेयक दर्ता भएकोमा जम्मा 99 वटा कानुन बने भने 100 भन्दा बढी कानुन बन्न सकेनन्। दलहरूले अग्रगमन र प्रतिगमनका नाममा देशलाई राजनीतिक अस्थिरताको भुमरीमा पार्दै गएका छन्। 2007 सालदेखि देशमा राजनीतिक स्थिरता होस् भन्ने नेपाली जनताको चाहना अहिलेसम्म पूरा हुन सकेको छैन। आगामी मङ्सिर 4 गतेको चुनावपछि पनि देशमा राजनीतिक स्थिरता हुनेमा आशंका जन्मिएका छन्।